हेलो नमस्ते everyone, hope you guys are fine हैन। हजुर सब सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जापानमा आइकन मेरो पहिलो भ्लग आउँदैछ मेरो यो च्यानलमा। आज चाहिँ हाम्रो जापान आएको कम्तीमा पनि 8-9 दिन भइसक्यो। अनि हाम्रो कलेज बिदा छ अहिले त, गोल्डन विक चलिरहेको छ कलेजमा। त्यही भएर आज चाहिँ हामी घुम्नको लागि युएन पार्क जाँदैछौँ। हामीसँग साथीहरू छन् होइन। हाई गाइज, हामी चाहिँ बस्ने चाहिँ टोकियोको कितासेन्जो स्टेसनमा हो होइन। यहाँबाट अब ट्याक्क ट्रेन चढेर अहिले हामी पार्क पुगेपछि त्यहाँ गएर पनि भिडियोहरू देखाउँछु म, फोटोहरू खिच्छु, के के छ त्यहाँ सबै देखाउँछु म होइन। ल बाई बाई गाइज, अहिलेको लागि यति ल बाई। फाइनल्ली गाइज हामी त रेल स्टेसन आइसक्यौँ। हामी त अहिले रेलको पर्खाइमा हो। अनि रेल त हाम्रो यताबाट आउनेछ, यताबाट आउँछ। स्टेसनमा रेल आएपछि रेलमा चढेपछि रेलमा त बोल्न हल्ला गर्न मिल्दैन, बाहिर रेलबाट झरेपछि देखाउँछ है त हजुरहरूलाई बाहिरको कुराहरू। यो चाहिँ हामी जाने ट्रेन हो गाइज होइन। ट्रेन भर्खर आयो। अब ट्रेनभित्र चाहिँ हामी बोल्न हल्ला गर्न मिल्दैन, त्यसैले हामी चाहिँ अब म ट्रेनभित्र चढेर झरेपछि चाहिँ देखाउँछ हजुरहरूलाई, पार्कमा झरेपछि है त गाइज। गाइज हामी चाहिँ होइन कितासेन्जुबाट रेल चढेर अहिले चाहिँ हामी मिनामी सेन्जुमा आइपुगिसकेका छौँ। यहाँबाट 2-3 स्टेसन अगाडि चाहिँ हामी जाने पार्क आउँछ। यो चाहिँ अहिले हाम्रो मिनामी सेन्जु हो गाइज। गाइज अब चाहिँ हामी मिकावासीमा स्टेसन आइसक्यौँ। हामी पढ्ने कलेज चाहिँ यही हो। यहाँ चाहिँ टोकियो इक्वी जापानिज स्कुल भन्ने यहाँ छ। यो चाहिँ हामी पढ्ने स्कुल हो। यहाँ चाहिँ यो हामी पढ्ने स्कुल हो गाइज। फाइनली गाइज हामी चाहिँ होइन युएनओ पार्कको स्टेसनमा झरेर पनि हामी पार्क जाँदैछौँ। अहिले चाहिँ हामी यो ट्रेनको स्टेसनभित्र छौँ। फाइनली गाइज हामी चाहिँ अहिले युएनओ पार्क आइसकेको छौँ होइन। हाम्रो केटाहरू यहाँ पछाडि छन्। हामीले पार्कमा इन्ट्री पनि गरिसक्यौँ। हामी त अहिले पार्कभित्र आइसकेका छौँ गाइज होइन। अनि यहाँ हेर्नु मान्छेहरू कति छन् यहाँ पछाडिबाट। ओ उहाँ पर चाहिँ युएन पार्कको ठाउँ छ, उहाँ पर चाहिँ युएन पार्क लेखिरहेको छ होइन। हामी त्यहाँ जाँदैछौँ। अहिले चाहिँ हामी यसो भिडियो बनाउँदै घुमिरहेको गाइज। हेर्नुहोस् कस्तो लागिरहेको तिमीलाई साथी?
एकदम राम्रो लागिरहेछ। आज हामी के अरे स्काई ट्री भन्ने यता नयाँ ठाउँ छ होइन, त्यहाँ जाँदैछौँ एकछिनमा।
त्यहाँ पनि जाने एकछिनमा।
अहिले युएनओ पार्कमा भर्खर पुगेका छौँ है।
ल गाइज अहिले हामी भर्खर पुगेका छौँ। अहिले एकछिनपछि हजुरहरूलाई म भित्र के के छ यसो हेर्न मिल्यो भने देखाउने कुरासम्म देखाउँछु म। अनि कति छ होइन, यहाँ धेरै मान्छेहरू छन् क्या, भिडभाड हेर्नु न ल। यहाँ धेरै फरेनरहरू पनि छन्, घुम्न आएका विदेशीहरू पनि छन्। अनि हामी चाहिँ आज अब हाम्रो अहिले स्कुल पनि बिदा छ नि त, गोल्डन विक चलिरह, त्यसकै अवसर बनाएर हामी पनि यसो घुम्न हिँडेको हो। गाइज यो चाहिँ होइन यो सब भनेको साकुराको बोट हो। हामी चाहिँ यहाँ आउनलाई कम्तीमा पनि 1-1.5 हप्ता अझै ढिलो भएर हामीले साकुरा चाहिँ यसपालि हेर्न पाएनौँ। अर्को वर्ष म साकुराको पनि भिडियो गरेर हजुरलाई देखाउने छु। यो त यस्तो छ हेर्नु न ल, यहाँ यो सब साकुरा बोट हो क्या। यो मान्छेहरूको भिड हेर्नु यहाँ कति छन् कति छन् ल। यो चाहिँ हामी होइन पार्कमा घुमिरहेका छौँ। अनि यहाँ रमाइलो पनि भइरहेको छ। यहाँ पछाडि त के हुँदो रहेछ भने नेपालमा जस्तो जादु देखाउन जादु देखाउने मान्छेहरू यहाँ जादु देखाइरहेको छ एउटा मान्छेले। अनि नेपालमा जस्तै सर्पले के के गर्छ भन्छन् नि, यहाँ पनि त्यस्तै त्यस्तै जादु देखाइरहेको छन् केटाहरू सबजनाले। देखाउनु त यहाँ हो क्या, हेर न यहाँ सर्पले के गर्छ नेपालमा जस्तो गर्छ नि त्यस्तै सेम छ क्या यहाँ। अनि यहाँ वरिपरि यस्तो छ होइन, मान्छेहरू टन्न छन् अनि खतरा छ। यो त साकुराको बोट हो। साकुरा चाहिँ अहिले फुलिसकेर पनि झरिसक्यो होइन, केही आएको छैन। मान्छेहरू लास्ट भिडभाड छन्। यहाँ दामी दामी फुलहरू पनि हुँदो रहेछ यसरी यहाँ। हामी चाहिँ होइन यो पार्कभित्र पस्दैछौँ। हामी त पार्कभित्र आइसक्यौँ होइन। यहाँ त धेरै कुराहरू छन् हेर्नलाई होइन। यहाँतिर यस्तो फ्लावरहरू छन्। अनि यो माथि त यहाँ मन्दिरहरू पनि रहेछ। अनि यहाँ चाहिँ हामी यसो अब घुमिरहेको छौँ भित्रभित्र पसेर पनि। यहाँ त होइन अब साकुरा नभए पनि साकुरा जस्तै फुल्ने अर्को फुल्दै रहेछ यहाँ पनि, हेर्नु यहाँ। यो त नेपालको चन्द्रगिरी जस्तै रहेछ होइन, टक्क यहाँ साँचोमा लेख्ने जस्तो। यहाँ त आफूलाई के के मन लाग्छ त्यो लेख्न पाइयो यसरी।
होइन, एउटा विस हो क्या भगवान्सँग।
पिस लभ एन्ड फ्रिडम भनेर लेखिरहेको छ यहाँ होइन। अब यस्तो यस्तो कुराहरू भगवान्सँग, जापानको भगवान्को लागि त होइन यहाँ त विस गर्न पाइने रहेछ। अनि यहाँ चाहिँ यस्तो छ हेर्नु गाइज होइन। यो चाहिँ जापानको कुनै मन्दिर होला सायद, हामीलाई त्यति साह्रो थाहा छैन। यहाँ पुरै नेपालकै भाइब छ, नेपालीहरू पनि टन्न भेटिसक्यो हामीले।
नेपाली मान्छेहरू पनि धेरै नै छन् यहाँ। अनि यहाँ पुरै मान्छेहरू होइन टक्क बिदाको बेलामा यस्तो टाइम पास गर्नको लागि यहाँ चेसहरू खेल्छ यसरी। अनि वरिपरि मान्छेहरू पुरै यो पार्क वरिपरि घुम्न आउने मान्छे टन्न हुँदो रहेछन् यहाँ। लास्ट चिसो तर हावा चलिरहेको चिसो छ, जापानमा पानी परिरहेको 2-3 दिनदेखि नै। अब हेरौँ के हुन्छ। हामी चाहिँ अहिले किता सेन्जु बस्दैछौँ। किता सेन्जुबाट ट्रेन चढेर सिधै युनियन स्टेसनमा झरेपछि चाहिँ ठ्याक्क त्यसको फर्स्ट स्टेसनको फर्स्ट फ्लोरमा चढेपछि पार्क ठ्याक्कै त्यहाँबाट सिधै छ। त्यहाँबाट सिधा पार्क छेउ आइपुगिन्छ हामी चाहिँ। हामी बडो नजिकै छ हाम्रो चाहिँ होइन। हाम्रो चाहिँ होइन आजको भ्लग म भनौँ घुमघाम भनौँ सकिएर हामी चाहिँ अब घर जाँदैछौँ होइन। अहिले चाहिँ हामी टक्क किता सेन्जु स्टेसनमा झरेर हामी घर जाँदैछौँ। केटाहरू पछाडि छन्, पछाडि पुरै भिडियो बनाइरहेछन्, सबजना भ्लगरवाला छन् यहाँ होइन। म चाहिँ अब आजको लागि भिडियो यति नैमा यति इन्ड गर्न लागिरहेको छु। अब हामी घुम्यो आइयो, अब भिडियो घरमा गएर भिडियो एडिट पनि गर्नु छ। एडिट गरेर कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई म युट्युबमा हाल्छु, सबैजनाले हेरिदिनु होला राम्रोसँगले। र आजको लागि यति नै गाइज होइन। भिडियो लाइक गर्नु
भिडियोलाई लाइक गर्न र सब्सक्राइब गर्न नभुलिदिनु होला।
ल है त साथी, सबैजनाले यसो सब्सक्राइब गरिदिनु पऱ्यो होइन। आजको लागि यति नै ल, बाई बाई गाइज।